फिफा विश्वकप 2026 को बाह्रखरी मिडियाको विशेष प्रस्तुति गोलपोस्टमा स्वागत छ। म निरञ्जन राजवंशी। लियोनल मेसी, एम्बापे र हालान्डको विशेष प्रस्तुतिपछि सबैको आँखा रोनाल्डोमाथि थियो, तर रोनाल्डोले गोल गर्न सकेन भने पोर्चुगलले पनि जित हात पार्न सकेन। पक्कै पनि नेपालमा रहेका हजारौँ समर्थकहरू दुखी भएका होलान्, तर खेल अझै बाँकी नै छ। त्योभन्दा पनि विशेष इङ्ल्यान्ड भर्सेस क्रोएसियाको खेल रह्यो, जहाँ इङ्ल्यान्डले 4-2 को फराकिलो अन्तरले जित हात पार्यो। अत्यन्तै रोचक म्याच थियो। त्यसैगरी कोलम्बियाले उज्बेकिस्तानलाई 3-1 ले पराजित गर्यो भने घानाले पनामालाई 1-0 ले पराजित गर्यो। विश्वकपको हिजो राति र आज बिहानको खेलको हामी आज विश्लेषण गर्दैछौँ। त्योभन्दा अगाडि म आजको विशेष अतिथिलाई परिचय गराउन गइरहेको छु। उहाँ हुनुहुन्छ विज्ञान राज शर्मा, पूर्व राष्ट्रिय खेलाडी, पूर्व एआइजी। उहाँको धेरै परिचय छ। बोइज युनियन क्लब त्रिपुरेश्वरमा रहेको बोइज युनियन क्लबको संस्थापक हुनुहुन्छ र महेन्द्र पुलिस क्लबको पनि उहाँ पूर्व कप्तान। त्यसैगरी नियमित सदस्य सञ्जीव मिश्र हामीसँग हुनुहुन्छ। सुरुवात चाहिँ रोनाल्डोबाटै गर्नुपर्छ, किनकि धेरैको आशा रोनाल्डोमाथि टिकेको थियो। कस्तो खेल्छ अब मेसीको त्यति राम्रो खेलिसकेपछि होइन, एउटा दबाब भनौँ, ऊर्जा भनौँ, के हुन्छ भनेर धेरैको चासो थियो। विज्ञानजीबाट जान्न चाहन्छु, के भन्नुहुन्छ, पोर्चुगलले अङ्क लिन सकेन, कङ्गोसँग बराबरी भयो।
बच्चा बच्चालाई पनि थाहा भएको नाम मेसी र रोनाल्डो। रोनाल्डोको यो अन्तिम वर्ल्ड कपमा उसले धेरै रेकर्डहरू तोड्छ भन्ने एउटा आश उसका प्रशंसकहरूलाई, मलाई पनि थियो। तर हिजोको खेल मैले पुरै हेरेँ। हेर्दाखेरि रोनाल्डो त्यो ग्राउन्डमा हुनुभन्दा बरु अरू नयाँ खेलाडी भइदिए भए त्यहाँ बरु पोर्चुगलको पर्फर्मेन्स अरू अर्कै हुन्थ्यो कि जस्तो लाग्यो मलाई। मतलब त्यस्तो किसिमको डिस्टिङ्क्ट पर्सनालिटीको रूपमा रोनाल्डो, क्रिस्टियानो रोनाल्डोले कुनै पनि पर्फर्मेन्स गरेको देखिएन। र मैले चाहिँ के एक्सपेक्ट गरेको थिएँ भने सेकेन्ड हाफमा चाहिँ मैले रोनाल्डोले आफ्नो ठाउँमा अरू नयाँ खेलाडीलाई चाहिँ चान्सेस दिन्छ कि भन्ने एज अ क्याप्टन पनि त्यो भएन र अरू पोर्चुगलको अरू पार्टहरू पनि त्यति सोचेको जस्तो भएन।
तर आलोचना पनि भयो, जुन प्रशिक्षक हुनुहुन्छ रोबर्टो मार्टिनेज, रोनाल्डोलाई निकाल्ने आँट गरेन, जसले गर्दाखेरि रोनाल्डोले गर्दाखेरि पोर्चुगल, सिङ्गो पोर्चुगल राष्ट्रिय टिमको चाहिँ बलिदान हुँदैछ भन्ने खालको आलोचनाका समाचारहरू पनि आयो बाहिर।
डेफिनेटली मैले भने नि, ऊ आफै नै क्याप्टनले चाहिँ बुझ्नु पर्थ्यो कि मैले पर्फर्मेन्स दिन सकिनँ, मेरो कारणले पोर्चुगल हार्नुहुन्न, जित्नुपर्छ, त्यसमा डाउटै भएन, जिताउँछु भनेर ऊ नै क्याप्टन भएको होला। तर नसकेपछि त उसले त्यो मौकालाई अरूलाई सुम्पिनु पर्थ्यो, त्यो भएन। त्यो कोचले पनि त्यो आँट गर्नुपर्छ, नभए त कोचको काम के हो भने म्यानेजरको काम के हो, गर्नु पर्थ्यो।
तर not only रोनाल्डो, जुन पोर्चुगलको टिम छ त्यो त एकदमै बेस्ट टिम भन्छ, बेस्ट मिडफिल्डको टिम, भिटिन्हादेखि लिएर ब्रुनो फर्नान्डिस जस्ता, सिल्भा जस्ता खेलाडीहरू भएको टिममा रोनाल्डो एक्लै मात्र त्यो हिजोको बराबरीको जिम्मेवार होला?
पक्कै पनि हिजोको म्याचमा चाहिँ रोनाल्डो मात्र होइन, रोनाल्डोलाई ब्याकअप गर्ने त तपाईँको अब ब्रुनो फर्नान्डिज म्यानयुको, म्यानयु, म्यान सिटी, तपाईँको पेरिस सेन्ट जर्मेन पिएसजीको होइन, चारजना खेलाडीहरू थिए, सबै थिए होइन।
पिएसजीलाई च्याम्पियन्स लिग जिताउने चारजना थिए त्यहाँ।
तर त्यसको कुनै छनक्कै देखिन, केही पनि देखिन त्यसमा। र हिजोको म्याचमा गोल गर्न रोनाल्डोले गोल गर्नुपर्छ भन्ने छैन हेर्नुहोस्, तर खेल जित्न पर्थ्यो पोर्चुगलले, राम्रो खेल्न पर्थ्यो होइन। तर त्यो किसिमको जित्ने किसिमको खेलै भएन त्यहाँ। तपाईँको हरेक प्लेयर हरेक डिपार्टमेन्टमा भनौँ न, मिडफिल्ड, डिफेन्स, गोलकिपिङ, माथिदेखि फरवर्डसम्म त्यो किसिमको डिआर कङ्गोलाई जुन डोमिनेट गर्छ भन्ने एक्सपेक्ट गरेको थियो र हिजोकै म्याचमा आएर होइन पिपुलले जुन एक्सपेक्ट गरेको छ त्यो एक्सपेक्टेसनभन्दा चाहिँ धेरै फरक नतिजा आयो हेर्नुहोस् होइन। अब रोनाल्डोको टिमले जित्छ 2-0, 3-0, 2-1 कुनै मार्जिनले जित्छ भन्ने किसिमको जुन थियो त्यो होइन। गोल नहुनु बेग्लै कुरा हो, तर खेलै राम्रो खेल पस्किन सकेन, कुनै एटेम्प्टहरू भएन। रोनाल्डोबाट पनि गोल नभए पनि एसिस्टहरू हुनुपर्थ्यो, त्यो क्रिएसनहरू हुनुपर्थ्यो, त्यो देखिएन।
त्यही कुराको आलोचना कतिपय ठाउँमा भएको देखियो। रोनाल्डो 75% बल पोसेसन पोर्चुगलले गर्यो, तर रोनाल्डोले जम्मा 25 चोटि बल छोयो, त्यसमा 3टा एटेम्प थियो जुन कुनै पनि प्रभाव भएन। दुईवटा एटेम्प चाहिँ पोस्ट नजिक त पुगेन, तर एटेम्प चाहिँ दुईवटा राम्रो भयो। भनेपछि रोनाल्डो र रेस्ट अफ the Portuguese खेलाडीहरू बिच केही टिम कम्बिनेसन जुन अर्जेन्टिनामा देखिन्छ नि, मेसी सेन्टरमा हुँदाखेरि जसरी अर्जेन्टिना बाँकी खेलाडीहरूको एउटा युनिटी देखिन्छ नि, त्यो नदेखेको हो।
डेफिनेटली मेसी, मैले चाहिँ यसपालि वर्ल्ड कपमा मैले योभन्दा अगाडि चाहिँ टिकारामजीसँगको एउटा यस्तै वर्ल्ड कप उसमा चाहिँ मैले चाहिँ मेसी अलि अल्छी हुन्छ, मेसीको मोबिलिटी हुन्न जस्तो लाग्छ भने प्रेडिक्सन मैले चाहिँ, र रोनाल्डो अलि स्ट्रङ छ, रोनाल्डोले उ गर्छ कि भन्ने भने यो ठ्याक्क उल्टो। मेसीको पर्फर्मेन्स त कस्तो भने अब त वर्ल्ड कप उसले रिटायर गर्ने होइन कि यो इमर्जिङ प्लेयर जस्तो पो देखियो हिजो उसको जुन ह्याट्रिक अस्ति अल्जेरियासँगको, त्यति मात्र होइन, ऊ त लास्ट डिफेन्सहरूसम्म आएर साइड डिफेन्सहरूलाई शुद्ध गरेर उसले हेल्प गरिरहेछ, उसले डिफेन्समा आएर पनि लखटिरहेछ भने त त्यति मेहनत गरेर काम गरेर खेलिरहेछ मेसीले भने रोनाल्डोको चाहिँ त्यस्तो किसिमको भिजिबल, मेसीको जस्तो भिजिबल कुनै पनि एक्टिभिटी देखिएन।
हो, डिफेन्समा पनि आएर हेल्प गरिरहेको छ।
हो, वान टच टु टच बाहेक उसले गरेर कर्नरको हेडिङ्सहरूदेखि लिएर ऊ त त्यसमा त एक्सपर्टै हो नि, लगाएर अरू असिस्ट गर्ने पार्टहरू पनि त्यति भएन,
त्यही त, त्यही हिजो देखेको जुन खेलाडीहरू थिए वर्ल्ड कप बेस्ट मिडफिल्डरहरू, बाहिर बाहिर मात्र खेलिरहेको छ, टच मात्र खेलिरहेको छ, साइडमा मात्र गएर खेलिरहेको छ, भित्र क्रस खोइ। रोनाल्डो त हेडको त ऊ त सुपरस्टार हो नि वर्ल्डको, त्यो कस्तो नमिलेको यो।
पेनिट्रेसनै छैन। एकदमै।
यसले गर्दाखेरि अब हुन त एक पोइन्ट छ होइन, अप्ठ्यारो पर्छ पोर्चुगललाई अगाडि बढ्नु।
पोर्चुगललाई अप्ठ्यारो पर्न सक्छ। हेर्नुहोस्, पोर्चुगलको रोनाल्डोको विश्वकपको रेकर्ड पनि 2006मा डेब्यू गरे पनि अहिलेसम्म 2026सम्म आइपुग्दा पनि विश्वकपमा रोनाल्डोले खासै पर्फर्मेन्स गर्न सकेका छैन अहिलेसम्म राम्रो होइन भन्दाखेरि अहिले हिजोको बराबरीले गर्दाखेरि होइन अप्ठ्यारो पर्न सक्छ। हेर्नुहोस्,
तर अब त्यो पुलमा कोलम्बिया छ जसले चाहिँ हिजो एकदम इम्प्रेसिभ जित हात पार्यो 3-1 उज्बेकिस्तानलाई होइन, टेबलमा टप गयो ग्रुप केमा।
उज्बेक
भनेपछि कोलम्बियालाई चाहिँ कतिको फाइदा हुन्छ जुन उज्बेकिस्तानसँगको हिजोको हामीले खेल हेर्ने, रातिको खेल हेर्ने हो भने धेरै दबाब चाहिँ उज्बेकिस्तानमाथि थियो, कोलम्बिया हाबी नै देखेको थियो, कतिको फाइदा हुन्छ?
कोलम्बियालाई जुन 3 अङ्क प्राप्त गरे यतातिर पोर्चुगलको बराबरीले गर्दाखेरि त होइन अलमोस्ट क्वालिफाइड भइसकेको छ। किन अब उज्बेकिस्तान र पोर्चुगलको म्याचमा चाहिँ उज्बेकिस्तानले बराबरीसम्म गरे पनि बराबरी गर्न सक्ने सामर्थ्य चाहिँ राखेला होइन। तर त्यो आधारमा हेर्ने, त्यसरी हेर्ने हो भने अङ्कको जुन त्यो लिगमा जुन बराबरीको फाइदाहरू हेरिन्छ होइन। र कोलम्बियाले जुन जितेपछि चाहिँ होइन कोलम्बियालाई सजिलो र पोर्चुगललाई गाह्रो चाहिँ भयो। अब कोलम्बियाले पनि कसरी जित्यो भने कोलम्बियाको पर्फर्मेन्स चाहिँ हेर्न लायकको थियो। उज्बेकिस्तानले राम्रै खेलेको थियो, उज्बेकले राम्रै खेलेको थियो, राम्रै खेल्दा खेल्दै पनि किपिङ चाहिँ इरर नभनौँ, अब वर्ल्ड लेभलको प्लेयरको इरर भन्दा पनि सेभिङ चान्स भएको बल चाहिँ दुईवटा बल, सेकेन्ड गोल पनि फर्स्ट गोल पनि सेभिङ चान्स भएको, सेभ गर्न सक्थ्यो। र सेकेन्ड गोल त फिङ्गर टिप्समा लागेर बल पछाडि पोस्टभित्र गयो, हेर्दै हेर्दै गयो होइन, त्यो किसिमले गोल हो। अब थर्ड गोल गर्नु भन्नुहुन्छ नि होइन, फुटबलमा मैले के देखेँ कोलम्बियाको थियो हर्नान्डिज नम्बर 19 जुन सब्सटिच्युटबाट गएको थियो, कहिलेकाहीँ इम्पोसिबललाई पोसिबल बनाउँदाखेरि उनले जुन क्रस गर्यो होइन, त्यो क्रस चाहिँ होइन गोल बराबरको 90+6मा चाहिँ त्यो क्रसै गोल गर्नकै लागि गरे जस्तो त्यो अलमोस्ट गोलको क्रस थियो र त्यो चाहिँ अपोनेन्टले चालै नपाउने क्रस गरे, किन त्यो क्रस होला जस्तो लागेको थिएन होइन।
त्यो 90+6, 90+6।
दुईपल्ट लडेर उसले चाहिँ त्यो जुन क्रस गर्यो होइन, कसैले त्यो क्रस हुन्छ भन्ने एक्सपेक्ट गरेको थिएन, त्यो क्रस चाहिँ ठ्याक्कै स्ट्राइकरले गोल माउथमा भेटाएर गोल भयो।
अब यहाँनिर चाहिँ सम्झिनुपर्ने कुरा चाहिँ उज्बेकिस्तानले जुन एक गोल गर्यो त्यो चाहिँ विश्वकप इतिहासको पहिलो गोल रहेछ। र त्यसै गरी कङ्गोको पनि, कङ्गोले पोर्चुगलसँग जुन अङ्क लियो होइन, त्यो पनि इतिहासको पहिलो गोल जुन चाहिँ भिसा भन्ने खेलाडीले गरेको छ। अब अर्को सबैभन्दा इन्ट्रेस्टिङ म्याचमा जाउँ, इङ्ल्यान्ड भर्सेस क्रोएसिया 4-2। त्यो खेल त यस्तो भयो अहिलेसम्म वर्ल्ड कपको सबैभन्दा बेस्ट गेम पनि भनिएको छ अहिलेसम्म आजसम्म सकिएकोमा। फर्स्ट हाफमा 4 गोल र पछि इङ्ल्यान्ड हाबी भएर 4-2 को नतिजा,
फर्स्ट हाफमा 2 गोल,
2-2 गोल, 4 गोल, दुईटै टिम बराबरी।
4 गोल, अनि त्यसपछि दुईवटा टिम गरेर एकदमै इन्ट्रेस्टिङ थियो। मैले पुरा गेम त हेरेँ, तर मलाई मनपर्ने प्लेयर ह्यारी केनले आफ्नो उपस्थिति के भन्ने कुरा फेरि देखाइदियो एकपल्ट, उसले सो गरिदियो। त्यसमा इङ्ल्यान्ड शक्तिशाली टिम देखेर आएको छ। जुन पर्फर्मेन्स तपाईँले भन्नुभयो नि, यो टुर्नामेन्टमा यो पहिलो गेममा इङ्ल्यान्डले
त इङ्ल्यान्डले जहिले पनि दावेदार भनिन्छ होइन, तर हो
तर जहिले पनि 1966 देखि त जितेकै छैन उसले।
60 वर्ष भइसक्यो।
टिम जहिले पनि आउँछ।
यसपालि डार्क हर्स बन्न सक्ला।
यसपालि म त सेमी फाइनल्समा पुग्छ इङ्ल्यान्ड, त्यसमा मलाई चाहिँ कुनै शङ्का छैन।
हेरिकेनको 2 गोलले 10 गोल पुगेछ वर्ल्ड कपमा होइन, रेकर्डमाथि रेकर्ड राखेको छ भनौँ न। रोनाल्डो बाहेक सबै स्टार खेलाडीहरूले पर्फर्म गरेको छ होइन।
तपाईँ के भन्नुहुन्छ, हेरी केन र इङ्ल्यान्डको टिम हाम्रो विज्ञान सरले भन्नुभएको जस्तै अगाडि बढ्न सक्ने अथवा वर्ल्ड कप जित्न सक्ने कतिको हैसियत राख्न सक्छ यसपालि अन्डरडग भएर पनि?
कहिलेकाहीँ चर्चा नहुँदाखेरि पनि फाइदा हुन्छ होइन। विगतमा अब ल्याम्पार्ड खेल्दा, जेरार्ड खेल्दा, बेकेम खेल्दा, माइकल ओवेन खेल्दा धेरै चर्चाहरू हुन्थ्यो हेर्नुहोस् होइन इङ्ल्यान्डको टिमको, र इङ्ल्यान्डको टिम स्टारले भरे पनि त्यो होइन। तर यो वर्ष यो विश्वकपमा इङ्ल्यान्डको जति चर्चा थिएन, तर हिजोको म्याच चाहिँ चर्चाभन्दा चाहिँ धेरै माथिको म्याच, माथिल्लो स्तरको खेल हेर्नुहोस् होइन। दुई गोलले जुन किसिमले पेनल्टी एरियामा लुका मोद्रिकले फाउल गरेपछि पेनल्टी भयो, हेरिकेनले कन्भर्ट गर्यो, त्यसपछि फेरि क्रोएसियाले गोल गर्यो, फेरि हेरिकेनले सुपर्ब हेड है त्यो कर्नरमा, हजुर
त्यो पेनाल्टी रिदियो नि, पेनाल्टी रि भएको कारण पनि वास्तवमा बताइनुपर्छ कि हो, त्यो पहिलो पेनाल्टी सेभ गर्यो, फेरि रेफ्रीले त्यसलाई गोलकिपर
गोलकिपर अलिकति अगाडि बढ्यो त्यहाँनिर होइन, गोलकिपर अगाडि बढ्यो,
भिएआर गएर फेरि रिटेक गर्दाखेरि हेरिकेनले गोल गर्न सफल भयो होइन।
त्यो के गोलकिपर चल्नुहुन्न होइन,
फेरि गोलकिपर चाहिँ भएन,
गोलकिपर अगाडि बढ्नु भएन, अगाडि बढिदियो, त्यो एडभान्टेज भयो त्यो इङ्ल्यान्डको लागि, त्यो टर्निङ पोइन्ट जस्तै थियो सुरुको गेम,
भएन, टर्निङ पोइन्ट भयो।
अनि फेरि इङ्ल्यान्ड हेरिकेनको सुपर्ब हेडमा गोल भयो र फेरि क्रोएसियाले कमब्याक गर्यो, एक गोलले पछि पर्नु, फेरि कमब्याक गर्नु, फेरि गोल गर्नु होइन, त्यो खेलको आकर्षक पक्ष थियो हेर्नुहोस्।
सुरुको म्याच। तर सेकेन्ड हाफ सुरु भयो नि, सेकेन्ड हाफ सुरु हुन जुन वेलिङमले गोल गर्यो होइन, त्यसले मोमेन्टम चाहिँ लियो। फर्स्ट हाफ हेर्ने हो भने क्रोएसिया अलिकति दुइटै टिम लेजी लेजी जस्तो, दुइटै टिम अलिकति ट्याक्टिकल खेल्दा जस्तो थियो। तर सेकेन्ड हाफमा इङ्ल्यान्डले यस्तो पेस लियो कि मेरो विचारमा क्रोएसियाको जुन खेल छ, क्रोएसियाले जुन लेजी गेम खेल्दा थियो त्यसको एडभान्टेज चाहिँ सेकेन्ड हाफमा इङ्ल्यान्डले ल्याए जस्तो देखियो। र रासफोर्ड र वेलिङम जस्ता खेलाडीहरू आइसकेपछि चाहिँ अझ हेरी केनको साथ बलियो भए जस्तो लाग्छ।
वेलिङ्गम त सुरुदेखि नै राम्रो थियो र वेलिङ्गमले त्यो जुन रनिङबाट त्यो जुन गोल थर्ड गोल गर्यो होइन, त्यो एक्सपेक्ट त्यो धेरै नै उत्कृष्ट गोल गर्यो उसले राइट विङ्गरको रूपमा चाहिँ राइटबाट ल्याएर र रासफोर्ड र राइस आइसक्यो, रासफोर्ड र साका आइसकेपछि चाहिँ होइन त्यसपछि गेम चाहिँ फेरि चेन्ज भयो र रासफोर्डले अब त्यो क्लब लेभलको फुटबलमा पनि त्यो क्लब म्यान युबाट विगतमा गरेको थिएन, अहिले अन्य क्लबबाट गरेर आएको छ होइन।
साका
रासफोर्डको त्यो क्यारेक्टर भयो, रासफोर्डले राम्रो त्यो गोल चाहिँ गर्न सफल भएपछि क्रोएसिया चाहिँ म्याचमा
र यसमा म चाहिँ प्रशिक्षकलाई पनि जस दिन्छु है। प्रशिक्षक पनि इङ्ग्लिस होइन नि, इङ्ल्यान्डको त बाहिरको प्रशिक्षक छ होइन।
हो हो हो
यो प्रशिक्षकको पनि ठुलो रोल छ हिजो जिताउनेमा, मलाई त्यस लाग्छ। त्यसकारण टप फोरमा पुग्छ भन्ने हिसाबमा प्रशिक्षकको पनि एउटा स्ट्रङ स्ट्राटेजी, एउटा प्लानिङ छ जस्तो लाग्छ मलाई।
थोमस टुचेल जुन चाहिँ अब एकदमै फेमस कोच हो होइन, उहाँले चाहिँ धेरै नै गरेको छ।
यस,
र अन्तिममा एउटा सम्झिनुपर्ने कुरा छ, क्यारेब यालेन्की घाना र पनामा बिचको खेल जुन अलमोस्ट 0-0 सकि नै सकेको थियो, लास्ट मोमेन्टमा जसरी गोल गरेको थियो कोलम्बियाको खेलाडीले, त्यसरी लास्ट मोमेन्टमा गोल गरेर घानाले 3 पोइन्ट लियो र ऊ पनि अगाडि बढेको छ इङ्ल्यान्डसँगै।
यो विश्वको इतिहासलाई हेर्ने हो, विश्वकपको इतिहासलाई हेर्ने हो भने त घानाको रेकर्ड राम्रो हो, घाना पनि राम्रो थियो। तर अहिले वर्तमान अवस्थामा चाहिँ फिफा वरीयतामा चाहिँ हिजोकै म्याचमा आएर होला कि भास्ट डिफ्रेन्स भएकोमा चाहिँ तपाईँको फिफा वरीयतामा घाना धेरै पछाडि थियो पानामाभन्दा होइन। धेरै पछाडिको टिमले चाहिँ अगाडिको टिमलाई जिते चाहिँ हिजो हो हेर्नुहोस् होइन। घानाले पानामालाई लास्ट मिनट पानामाले अलमोस्ट म्याच ड्र भयो भनेर बसिसकेका म्याच चाहिँ लागिसकेको थियो, त्यो म्याच चाहिँ ड्र घानाले जित्न पुग्यो।
इतिहासको पहिलो अङ्क जोड्न लागिसकेको थियो
त्यसले गर्दाखेरि घानालाई अर्को राउन्डमा जान चाहिँ धेरै सजिलो हुन्छ।
तपाईँले अघि भन्नुभयो नि यो बेस्ट गेम चाहिँ इङ्ल्यान्ड र क्रोएसियाको, त्यो सँगसँगै अर्को बेस्ट गेम फ्रान्स र सेनेगल पनि छ है।
क्रोएसिया, त्यो छ,
त्यो पनि साह्रै मलाई चाहिँ मजा लागेको खेल हो। अब त्यसको चर्चा त्यतिखेर भयो होला।
त्यो धेरै नै भयो नि। सेनेगलले त अलमोस्ट फर्स्ट हाफ किले गरिसकेको थियो, अब दोस्रो हाफमा बल्ल फ्रान्स अगाडि,
हो त बल्ल फ्रान्स अलि जागेको हो। सेनेगलको डोमिनेसन त हेर्ने हो भने त
त्यो एउटा बल फर्स्ट बारमा लगाएर नफर्केको भए त कहानी अर्कै हुन सक्थ्यो।
कहाँ कहानी हो।
हुन्छ, हामी यो आजको हिजोको रातिको र आज बिहानको रिभ्यू गरौँ। अब हामी अर्को एउटा सेगमेन्टमा जान्छौँ, त्यो सेगमेन्ट चाहिँ अब हामी प्रस्तुत गर्दैछौँ।
फिफा विश्वकप 2026 को रापतापले अहिले सिङ्गो विश्व नै तातिरहेको छ। मैदानभित्र स्टार खेलाडीहरूले जादु देखाइरहँदा र रोमाञ्चक गोलहरू भइरहँदा मैदान बाहिर भने फिफा र आयोजकहरूमाथि फ्यानहरूको चौतर्फी काउन्टर एट्याक चलिरहेको छ। टिकटकदेखि एक्ससम्म युवा समर्थकहरूले #BoycottWorldCup2026 को ट्रेन्ड नै चलाएका छन्। आखिर गेमको यस्तो क्रेज चलिरहँदा पनि दर्शकहरू किन फिफा विरुद्ध रेड कार्ड बोकेर उभिएका छन् त? सबैभन्दा पहिलो ठुलो झट्का त टिकट काउन्टरबाटै लागेको छ। फिफाले भित्राएको डाइनामिक प्राइसिङ अर्थात् माग अनुसार मूल्य बढ्ने प्रणालीले टिकटको भाउ यति आकाशियो कि फुटबललाई क्रेजी लेभलमा माया गर्ने आम दर्शकहरू सिधै अफसाइड ट्र्यापमा परे। सामान्य सिटका लागि पनि हजारौँ डलर तिर्नु परेपछि यो त धनीहरूको सोकेस मात्र हो भन्दै फ्यानहरूले फिफाको आलोचना गरिरहेका छन्। अर्कोतर्फ मुख्य आयोजक अमेरिकाको कडा डिफेन्स लाइन अर्थात् कडा भिसा नीतिले फुटबलको भाइब्समै धक्का दिएको छ। महिनौसम्मको भिसा डिले र कतिपय देशका फ्यानहरूले भोग्नु परेको कडा प्रशासनिक झन्झटले विश्वकपको ग्लोबल पहुँचलाई नराम्ररी ब्लक गरिदिएको छ। त्यसमाथि भूराजनीतिक तनाव र सुरक्षाको कारण देखाउँदै धेरै समर्थकले आफ्नो ट्रिप क्यान्सल गर्नुपर्दा रङ्गशालामा हुनुपर्ने विश्वव्यापी रौनक कतै न कतै मिस भइरहेको जानकारहरू बताउँछन्। यता मेक्सिको ऐतिहासिक एस्टेका रङ्गशाला पुनर्निर्माणमा आप्रवासी मजदुरमाथि भएको श्रम शोषणका रिपोर्टहरूले प्रतियोगिताको साखमाथि नै प्रश्न उठाएको छ। साथै क्यानाडा र मेक्सिकोका कतिपय सहरहरूमा ट्राफिक र यातायातको अस्तव्यस्तताले म्याच हेर्न पुग्ने फ्यानहरूको मजालाई इन्जुरी टाइममा धकेलिदिएको छ। म्याचहरू शानदार भइरहेका छन्, तर बाहिरका यी लगातारका विवाद र प्रशासनिक रफ प्लेको असरले विश्वकपको रियल भाइब्सलाई केही हदसम्म फिक्का बनाएको हो कि भन्ने आभास हुन्छ। के फिफाले यो ड्यामेज कन्ट्रोल गरेर फुटबलको वास्तविक क्रेजलाई जोगाउन सक्ला या यो विश्वकप इतिहासकै महँगो र विवादित इभेन्ट बनेर टुङ्गिएला? गेम अन छ, हेर्दै जाउँ।
कन्ट्रोभर्सी एकदमै भइरहेछ विश्वकपमा। खेल आफ्नो तरिकाले अगाडि बढिरहेछ, तर कन्ट्रोभर्सी साइड बाई साइड मजाले अगाडि बढिरहेको छ। गेम सुरु हुन अगाडि नै नेपालीहरू थुप्रैले विश्वकप हेर्न पाएनन्। तपाईँले पनि प्रयास गर्नुभएको थियो यसपालि जानलाई?
मैले गरिनँ। हाम्रो लाजमर्दो त हाम्रो आन्फा पदाधिकारीहरू ब्ल्याक लिस्टमा परेर इमिग्रेसनले फिर्ता गरिदियो। यसले नेपालको फुटबलको स्तरलाई देखाउँछ। हेर्नुहोस् है, म अब हेटी जस्तो मुलुक जहाँ म चाहिँ पुलिसको एउटा अफिसर भएर एउटा युएन पिस किपिङमा हेटी गएको थिएँ, नेपाल पुलिसको 140 दफा पहिलोपल्ट। त्यो हेटीमा यति गृहयुद्ध छ कि हामी नर्मल पेट्रोलिङ गर्न पनि एपिसीमा जान्थ्यौँ। तर त्यो ठाउँ नै म चाहिँ फुटबल खेल्थेँ लोकलहरूसँग, उनीहरूले मलाई मन पराउँथे।
हजुर,
त्यो हेसियन टिम चाहिँ ऊ हुने, सेलेक्सन हुने वर्ल्ड कपमा। नेपालमा यस्तो माहौल छ, सबै चिज छ, नेपाल किन नहुने? मैले नेपालबाट सुरु गरेँ है। नेपाल पनि यदि क्याप भर्डेले खेल्न सक्छ, यदि कङ्गो डिआरले खेल्न सक्छ, यदि कुराकाओले खेल्न सक्छ, जसको पपुलेसन के पनि छैन।
कुरासाओले खेल्न सक्छ।
हामीसँग त पूर्वाधार छ, यहाँ परिवारहरू आफ्नो बालबच्चा फुटबल खेलिदियोस् भन्ने छ। साम्बालाई देखेर छोरी मान्छेलाई खेलाउन थाले र साम्बाको पर्फर्मेन्स देखेर भने हामी कहाँ माहौल हुँदा हुँदै पनि गभर्निङ बडी यस्तो खत्तम भइदियो जहाँ राजनीतिले गाज्यो। सबै चिजले गर्दाखेरि नेपालको फुटबल यो हिसाबले यो अहिलेको अवस्थामा आएको हो। यदि यसलाई टाइमली अहिले सरकारले जुन देखाएको छ नि, अहिले राष्ट्रिय खेलकुद परिषदमा उपाध्यक्षहरू विभिन्न खेलकुद विधाका मान्छेहरू ल्याइदिएछ, that's good, धेरै राम्रो, कुनै राजनीतिक पृष्ठभूमिको होइन, त्यस्ता मान्छेहरू ल्याइदियो। यदि फुटबल सङ्घमा एन्फामा पनि निष्पक्ष मान्छेहरू यहाँका, यसको चुनाव प्रणाली सबभन्दा खत्तम एन्फाको चुनाव प्रक्रिया। यो इन्डियामा भोटिङ सिस्टम छ तर 35 कि 36 भोट मात्र छ। हाम्रो जस्तो सानो देशमा चाहिँ 82-84 भोट, सब अधिकांश बित्छन् यहाँ भोटमा। खेलकुदको भन्दा पनि मेरो मान्छे, मेरो राजनीतिक दलको मान्छे फलानु भन्नेसँग मात्र आबद्ध हुन्छन्। यदि साँच्चै माया गर्ने हो भने फुटबल नेपालमा बनाउन सकिन्छ। एक हेर्नुहोस् है,
तपाईँ एन्फामा आबद्ध पनि हुनुहुन्थ्यो होइन, उपाध्यक्षको पनि दावेदार हुनुहुन्थ्यो। यो जुन चिजहरू बिग्रिरहेको छ त्यो मिलाउनलाई अब एन्फाले अब यदि अब यहाँ चिजको विकास त हुँदैछ, फेरि चाहिँ भोटिङ पोल खोल्यो, फेरि उम्मेदवार बन्ने अवसर आयो भने तपाईँ उठ्नुहुन्छ अध्यक्षमा?
यो भोटिङ सिस्टममा उठ्दैन। यो भोटिङ सिस्टममा पैसा चाहिन्छ, तर पैसा खर्च गर्न सक्ने हैसियत मेरो छैन। यो पैसाले बिक्री हुने चुनाव प्रणाली छ नेपालको। कहीँ पनि तपाईँ जानुहोस् न, उद्योग वाणिज्य सङ्घ पनि पैसा धेरै ठाउँ बिक्री हुन्छ। मतलब भोटिङ सिस्टम यस्तो बनाउनु पर्यो जहाँ चाहिँ स्वतन्त्र मान्छेहरू आउने, जहाँ चाहिँ क्वालिफाइड मान्छे आउनु, टेक्निकल मान्छे आउने, जसले चाहिँ ऊ डेभलप गर्न सक्छ भने भोलिको अवस्थामा फुटबल ऊ सञ्जीव थियो, म थियौँ, हामीले लिग सुरु गऱ्यौँ होइन, हामीले लिगको 3टा संस्करणको त गऱ्यौँ त। एउटा तपाईँको के अरे कोभिडको बेलामा गऱ्यौँ के अरे हाम्रो रेलिगेसन बिनाको लिग गऱ्यो भने हामीलाई कति ब्लेम आयो।
कोभिड हुँदाखेरि
भोलि च्यालेन्ज आयो, फुटबल बनाउनु पर्ने अवस्था आयो भने त म त अगाडि बढिहाल्छु नि, किन हिजोको
बनाउने तपाईँहरूले नै हो नि। तपाईँहरू जस्तो तपाईँ 86कोदेखि लिएर 90को चाहिँ वर्ल्ड कप क्वालिफायर खेलेको खेलाडी, राष्ट्रिय टिमको जर्सी लगाएर देशको लागि खेल्नुभएको खेलाडी, तपाईँहरूको त भूमिका छ नि, अगाडि बढ्न त तपाईँहरू पर्छ नि होइन र?
होइन राज्यलाई गाह्रो पर्दाखेरि जस्तो जेनजी आन्दोलनको भदौ 23-24 गतेको घटनाको अनुसन्धान गर्न देशलाई गाह्रो परेको बेला म पनि सदस्य भएर मैले अनुसन्धान समितिको म सदस्य हुँ नि त। कुनै त्यस्तो बेलामा ट्यान्जेबल कुनै राष्ट्रलाई चाहिँ हेल्प गर्नुपर्ने अवस्था आयो भने त म त जहिले पनि अगाडि हुन्छु, त्यसमा कुनै डाउटै छैन।
जुन हामीले भर्खरै भिडियो देखायौँ होइन, त्यसमा जुन कन्ट्रोभर्सीको कुराहरू आयो नि, वर्ल्ड कप एभ्रिवेयर कन्ट्रोभर्सी भयो, गौरी बहादुर कार्कीको आयोग पनि त कन्ट्रोभर्सी भयो नि तपाईँ सदस्य भयो।
भएको छैन। कसो कन्ट्रोभर्सी नेपालमा काम गरे पनि कन्ट्रोभर्सी हुन्छ, काम नगरे पनि हुन्छ। अब यो आयोगको सम्बन्धमा कुरा नगरौँ, आज फुटबलको विषयमा गरौँ है, त्यसमा भएका कुराहरू पछि कुरा गरौँला। एक त आयोगको प्रतिवेदनै ओपन भएको छैन। मैले भन्न खोजेँ राष्ट्रलाई खेलकुदको क्षेत्रको विकास गर्ने अवस्था भोलि तपाईँले मलाई प्रश्न गर्नु पनि फुटबल विकासको लागि तपाईँ भोलि आउने अवस्था आयो भने म आउँछु, किन गर्दैन। फुटबल भने हेर्नुहोस्, बच्चा बच्चादेखि बुढा बुढालाई बुढाबुढी सबलाई मनपर्ने खेल हो संसारभरि नै। 216वटा मुलुक त आबद्ध छ फिफामा, त्योदेखि बाहेक कतिले फुटबल खेल्छन्, जबकि संयुक्त राष्ट्रसङ्घ भने 196 मुलुक मात्र हो।
अहिले 48 देशले खेले पनि विश्वले हेरिरहेछ।
विश्वले अरबौँ मान्छेले हेरिरहेको छ। त्यसमा फुटबल नेपालमा अझ म भन्छु, नेपालमा त फुटबल विकास गर्न क्रिकेटले कति चाँडै मौका लियो हेर्नुहोस्। फुटबल विकास गर्न के लिडरसिप आउनुपर्छ फुटबल मात्र, क्रिकेटमा पारस खड्काले गर्दा यो अवस्था पुग्यो हो नेपाल क्रिकेट। अलिकति पारसको इनिसिएसनले गर्दा यो लेभलमा क्रिकेट पुग्यो भने फुटबलमा एउटा राम्रो काम गर्ने मान्छे नेपालमा आइदियो भने फुटबलले पनि फड्को मार्छ,
फुटबल त अलरेडी इतिहास बोकेको होइन, त्यति लामो इतिहास जहाँ सबै कुराहरू अलरेडी छ, एउटा नेतृत्वले राम्रो गरेन भन्ने प्रश्न त आइरह्यो नि अहिले।
कुरै छैन। म भन्नुहोस् न, तपाईँ यो त्रिपुरेश्वर हो, मेरो घर यहीँ हो, यहीँ रङ्गशाला यहीँ छ। म यहीँ विश्वनिकेतन स्कुलमा पढेको, म चाहिँ लुकी लुकी फुटबल खेल्न आउँदा म फुटबल खेल्यो भनेर मेरो बुवा आमाले मलाई पिट्नुहुन्थ्यो, किनभने छोरो बिग्रियो भनेर। अहिले त बच्चा बच्ची के खेल्छन् भन्ने प्यारेन्ट्सको हेर्नुहोस् माहौल त्यस्तो छ। सरकार लगानी गर्न तयार छ। यसपालिको सरकारले आफ्नो बजेटमा कति 8वटा फुटबल ग्राउन्ड र कतिवटा क्रिकेट ग्राउन्ड बनाउँछु भनेर कमिटमेन्ट गरेको छ। प्रदेश सरकारहरू लगानी गर्न तयार छ, अभिभावक तयार छ। अनि गभर्निङ बडी चाहिँ एउटा किन यस्तो खत्तम भएको?
गभर्निङ बडीको कुरा गरौँ न अब, जस्तै राष्ट्रिय खेलकुद परिषदले एन्फालाई निलम्बन गर्यो, फुकुवा गर्यो फेरि, तर अब कालो सूची नै हटाएको रहेनछ होइन। जस्तै विश्व फुटबल महासङ्घले जुन एन्फा अध्यक्ष महासचिवलाई बोलायो, उहाँहरू एयरपोर्ट पुगेर फर्किनु पर्यो। यो यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
मलाई के लाग्छ भने, अब मलाई यो डेप्थ कुरा थाहा छैन, तर यसो म as a police officer investigation गर्ने धेरै काम पनि मैले गरेँ। यो कुनै सरकार र एन्फा बिचको काहीँ केही राम्रो कम्युनिकेसन भएको छैन। उनी इन्फर्मेसन कसैले कसै न कसैले लुकाएको छ। यहाँ सरकारले पनि निलम्बन फुका गरिदिएपछि केही गर्छु भन्ने एन्फाले बाचा गरेको थियो होला, त्यो गरेन होला।
समथिङ बिचमा छ।
बिचमा के ग्रे एरिया छ। यही चिज अर्ली इलेक्सन भने 6 महिना अगाडि इलेक्सन किन गर्नु पर्थ्यो? नर्मल इलेक्सन तपाईँको समयमै इलेक्सन गरिदिए भए यो विवादै आउँदैन थियो। अब इलेक्सन किन गर्नु पर्यो भने 22-23वटा जिल्ला अध्यक्षहरू जो चाहिँ दुईपल्टभन्दा बढी उठ्न नपाउनु रहेछन्, तिनीहरू चाहिँ तिनीहरूले भोट दियो भने चाहिँ म जित्छु भन्ने अहिलेको संस्थापनलाई लाग्यो होला। अनि त्यो त जित, नर्मल इलेक्सन गरेर आएर जित्यो भने के भयो त? ऊ त वैधानिक ऊ न हो। त्यसकारण त्यहाँ बिचमा केही न केही छ। अहिलेको सरकार केही न केही गरौँ भनेर त आएको होला नि। यत्रो रेभोल्युसन पछि आएको सरकारले केही चेन्जेसहरू ल्याउन खुब प्रयास गरेका ठाउँमा एन्फाले पुरानै ढर्राले चल्यो भने त सरकारले मानेन होला, मलाई त्यस्तो लाग्छ। त्यही भएर उनीहरूलाई कालो सूचीमा राख्यो, जुन देशको लागि बेइज्जत भयो।
ओके, हामी ब्याक टु the world कपमै जाउँ अब होइन। आज बेलुकाको खेलको प्रिभ्यू गरौँ। हिजोको खेलबाट एक राउन्डको खेल सक्यो, अब दोस्रो राउन्डको खेल सुरु हुँदैछ आज बेलुकाबाट। चेकियाले खेल्छ दक्षिण अफ्रिकासँग ग्रुप एमा, र त्यसै गरी मेक्सिको र दक्षिण कोरिया बिच हुँदैछ। यो ग्रुप ए को कुरा गरौँ न, दक्षिण कोरिया र मेक्सिको जुन दुईवटा टिम खेल्दैछ आज, दुवै टिमले पहिलो खेल जित्यो। दोस्रो खेल चाहिँ यो राउन्ड अफ 32को लागि कति इम्पोर्टेन्ट होला?
यो म्याच अब दुवैले 3 अङ्क प्राप्त गरिसकेका कारणले गर्दाखेरि होइन, अर्को राउन्डमा जानको लागि यिनीहरूलाई चाहिँ यो मेक्सिको र दक्षिण कोरियालाई 1 अङ्क भयो भने पर्याप्त हुन्छ होइन। त्यस कारणले आजको म्याच चाहिँ हार्न चाहँदैन। हेर्नुहोस्, यो कोरिया हार्न चाहँदैन भने मेक्सिको आफ्नो होम ग्राउन्डमा होइन जितेर 6 अङ्क लिने हिसाबमा हुन्छ।
मेक्सिकोलाई एडभान्टेज त छँदैछ होमको। अनि फेरि इतिहास के रहेछ भन्दाखेरि दुईचोटि भेट हुँदाखेरि दुवैचोटि दक्षिण कोरिया हारेको, 1998 र 2018 दुइटै वर्ल्ड कपमा चाहिँ दक्षिण कोरिया हारेको हुनाले बदला लिने एउटा मौका पनि रहेछ। कस्तो होला जस्तो लाग्छ, यो दुइटै जायन्ट टिम छ।
कोरिया पनि हेर्नुहोस्, कोरिया नेसनल टिमसँग त हामी सिउलमा सँगै खेलेको नेपाल र कोरिया सायद 2-1 हामी हार्यौँ। मतलब नेपालको स्तर त्यति नराम्रो पनि थिएन। त्यो कोरियन टिम अहिले कहाँ पुगिसक्यो हेर्नुहोस् त। कोरियन टिम
तपाईँ 1986मा को वर्ल्ड कप क्वालिफाईमा खेल्नुभयो, 90को वर्ल्ड कप क्वालिफाई दुइटैमा कोरियासँग खेल्नुभयो तपाईँ आफै।
क्वालिफाई हो खेलियो, सिउलमा नि खेलियो, अनि सिङ्गापुर मलेसिया खेलियो। अब
अब वर्ल्ड कपको त अब भनौँ न एसियाबाट विश्व फुटबलको जहिले पनि जायन्ट टिम भनेपछि दक्षिण कोरिया लिने भइसक्यो।
दक्षिण कोरिया डेफिनेटली अहिले त झन् कुरै भएन। अब मेक्सिको तपाईँले भन्नु होम ग्राउन्डको एडभान्टेज छ, मेक्सिको अलिकति कम्पेरिटिभली राम्रो पनि छ, तर कोरिया पनि नराम्रो छैन। त्यसकारण सञ्जीवले भने जस्तो एक एक पोइन्ट बाँड्न पाए हुन्थ्यो भने दुवै दुवै हुन सक्छन्, तर मेक्सिकोलाई एडभान्टेज बढी छ डेफिनेटली, त्यसमा कुरै छैन।
अब पराजित टिमहरूको बारेमा कुरा गरौँ न, चेकिया पनि हार्यो र दक्षिण अफ्रिका पनि, दुइटै चाहिँ पोइन्ट विहीन छ। कस्तो होला यो म्याच, कतिको भ्यालुएबल होला?
दुवैको अङ्क विहीन भएको अवस्थामा चाहिँ अब आजको म्याच चाहिँ do or die situation हो। आज म्याच पराजय, आज म्याचमा 1 अङ्क लिएर के अर्थ रहँदैन, किनकि अन्तिम म्याच झन् प्रेसरमा हुन्छ। त्यस कारणले दुवैले जितको लागि खेल्छ र सम्भावना चाहिँ चेकियाको रहन्छ।
चेकियाको टिम जुन छ नि, अग्ला खेलाडीहरू, उनीहरूले एकदम हाइटको एडभान्टेज लिइरहेको छ होइन। अहिलेसम्म वर्ल्ड कपमा भएको 14 गोलमा 7 गोल हेडबाट भएको छ र अस्ति कोरियालाई पनि हेडै गोल गरेर उनीहरूले एकदमै त्यहीँ दुःख दियो। एउटा अफसाइड नभएको भए त अझ 2-1, 2-1ले जितिसकेको अवस्था थियो। चेकियाले पछिल्लो 9 खेल चाहिँ अपराजित रहेछ होइन। यो अग्लो टिमले कतिको दुःख दिन सक्ला यो साउथ अफ्रिकालाई?
अफ्रिकन टिम चाहिँ मैले ओपनिङ म्याच हेर्दाखेरि कम्पेरिटिभली अफ्रिकन टिम चाहिँ चेक को लेभलमा छैन कि जस्तो लाग्यो मलाई चाहिँ है। र हाइट एडभान्टेज र अलिकति स्किलको हिसाबले पनि टफ चाहिँ छ अफ्रिकनहरू। चेकहरू चाहिँ ट्याक्टिकली अलिकति ऊ छ, हाइट एडभान्टेज डेफिनेटली हुन्छ, तर हाइट सँगसँगै उसको एजिलिटी कति छ त्यो पनि हेर्नुपर्छ फेरि मारो। त्यस कारण फास्ट हुन हाइटले पनि हाइट बढी भएको मान्छे फास्ट नहुन नि सक्छ। त्यस कारण हाइट नै एउटा ठुलो खेलमा चाहिँ हो। जस्तो म्यागुवार छ नि इङ्ल्यान्डको डिफेन्स, उसको हाइट एडभान्टेजले गर्दा उसले जहिले पनि के गर्छ, त्यो कर्नर किकमा आएकोमा चाहिँ हेड गरेर गोल गर्ने धेरै म्यागुवारै हुन्छ,
हो, हाम्रो अनन्त गएर हुन्छ नि
अनन्त गएर हाने जस्तो हो हुन्छ। हाइटै नभए पनि पहिला हामीभन्दा सिनियर दाई सुरेश पन्थी, सुरेश दाईको हाइट थिएन, तर उसको त्यो जजमेन्ट उसले गर्ने हेड यस्तो कि ऊ त्यो मिलाएर उसले हेड गर्थ्यो।
टाइमिङ
त्यस कारण कर्नर किकमा ऊ पनि पुग्थ्यो र ऊ डिफेन्समा गर्दाखेरि उसको हेड कहिले पनि मिस हुन्थेन।
हाइटको त्यो कुरा चाहिँ ओके।
एडभान्टेज।
अब दुईवटा आयोजक राष्ट्रको कुरा गरौँ न। क्यानाडा यसपालिको आयोजक खेल्दैछ 2022को आयोजक कतारसँग। अब यो ग्रुप बीमा छिरेमा चारैवटा म्याच वाइड ओपन छ, सबै खेल बराबरी भएको अवस्थामा चाहिँ क्यानाडा जो होस्ट कन्ट्री छ, घरेलु मैदानमा जित्ने चाहिँ दबाब होला, कस्तो होला कतारसँग?
कतार क्यानाडाले अस्ति जुन पहिलो म्याचमा चाहिँ अन्तिम समयमा गोल गरेर खेल चाहिँ बराबरी गरेको थियो हेर्नु होइन, बोस्निया हर्जेगोभिनासँग होइन। आजको क्यानाडा विगतमा भन्दा धेरै राम्रो खेलेको छ। त्यस कारणले गर्दाखेरि कतारमाथि दबाब राख्न चाहिँ सफल हुन्छ होइन। दबाब राखेर चाहिँ होइन मलाई लाग्छ जित हासिल गर्न सफल हुन्छ क्यानाडा।
डिफेन्सिभमै बस्छ होला कतारले, आफ्नो चाहिँ अगाडि भनौँ बेस्ट अफ थ्री पनि हुनसक्छ, बेस्ट थ्रीमा पनि आउन सक्छ, डिफेन्सिभ नै गर्छ कि जस्तो लाग्छ मलाई उनीहरूको रणनीति
कतारको अस्तिको गेम थियो नि, मलाई चाहिँ अप टु the standard लागेन है। उसको फर्स्ट गेम उसले पनि लास्टमै गोल गरे हो, कतारले लास्टमै गोल गरेर ड्र गरे हो। त्यसकारण आज चाहिँ होम ग्राउन्ड एडभान्टेज सँगसँगै कनाडा अलिकति स्ट्रङ छ जस्तो लाग्छ मलाई।
कतारको प्रसङ्गमा। जसरी एसियन कन्ट्रीहरूले यसपालि राम्रै खेलिरहेछ नि, तर अब चाइना इन्डिया जस्तो चाहिँ धेरै ठुलो पपुलेसन भएको चाहिँ वर्ल्ड कपमा छैन, त्यो चाहिँ किन जस्तो लाग्छ तपाईँलाई?
हो, 140 करोड 42 करोड जनसङ्ख्या भएको मुलुकबाट चाहिँ प्रतिनिधित्व छैन, जबकि 5.5 लाखको जनसङ्ख्या भएको केप भर्डे, अरू त्यस्तै लाख लाख भएको सानसानो 1.5-2 लाखकोले चाहिँ प्रतिनिधित्व गर्ने, चाइना र इन्डियाले नगर्ने।
1.5 लाखवाला छ।
यो चाहिँ वास्तवमा फिफाले पनि अहिले स्पेसल राइट दिन इन्डिया र चाइनामा मान्छे पठायो, उसलाई त भ्युवर चाहिन्छ नि। फिफाले वास्तवमा भन्यो भने यो वर्ल्ड कप, एउटा वर्ल्ड कप 4 वर्षमा एउटा वर्ल्ड कप गरेर यसबाट कमाएर चाहिँ उसले 3 वर्ष संसारमा फुटबल विकासलाई पैसा दिने हो। अब अहिले जस्तो हाइड्रेसन ब्रेक भन्छ नि, वास्तवमा हिट स्ट्रोक हुन्थ्यो, हिट एक्जसन हुन्थ्यो भनेर यो गरेको नराम्रो होइन, तर यो सँगसँगै फिफाको केही कमर्सियल एड त्यहाँ हाल्न पायो नि उसले, हेर्नुहोस् है, त्यो कमर्सियल एडले गर्दाखेरि फिफाको आम्दानी त्यही हिसाबले पनि बढेको छ।
अहिले जुन 32बाट 48 पुग्यो विश्वकपको अन्तिम चरणमा खेल्ने, त्यसको एउटा उद्देश्य भनेको चाइना र इन्डिया जस्तो टिम आओस् भन्ने नै थियो फिफा।
इन्डिया आओस् भन्ने नै हो फिफाको, मलाई पनि त्यस्तो लाग्छ। तर अब चाइना र इन्डियाले पनि यो विषयमा तयारी गर्छ होला। त्यसको लागि सबभन्दा ठुलो कुरो अब यो तुरुन्तै अर्कोपल्ट विश्वकप खेल्छ भन्ने होइन, नेपालले पनि जसले पनि यदि विश्वकपमा पुग्ने भए भनौँ न, यो फुटबलको स्ट्यान्डर्ड बढाउने हो भने त ग्रास लेभलमै जानु पऱ्यो, ग्रास रुटमा।
अनि तपाईँले नेपालले पनि भन्नुभयो भने, नेपालले पनि भनेपछि त अलिकति अझै पनि यो कुरा त असम्भव जस्तै छ नि, होइन र?
साफ गेममा त हाम्रो औकात छैन अहिलेसम्म भन्ने त्यो कुरा हेर्नुहोस्, यथार्थै बोल्नुपर्छ। साफ गेममा मालदिपसँग हार्न थालिसक्यौँ हामी, भुटानसँग हार्न थालिसक्यौँ हाम्रो पर्फर्मेन्स भनेपछि हामीले अहिलेको बाट चाहिँ काम चलाउँदै गर्ने, तल्लो लेभल ग्रास रुटलाई चाहिँ राम्रो बनाउँदै लाउनु पऱ्यो, स्कुल लेभल राम्रो बनाउँदै ल्याउनु पऱ्यो, स्काउटिङ टोलीहरू राम्रो गर्नु पऱ्यो, फुटबलमा रिसर्च गर्नु पऱ्यो। यसको लगानी छ नि। बढी
समय धेरै छ, अझ धेरै नै समय लाग्छ भनौँ।
होइन पर्फर्मेन्स दिँदै जा। त्यो सँगसँगै मैले त भनेको छु, फुटबलमा भन्छ नि jersey number 9, jersey number 8, 9 भने स्ट्राइकर राम्रो हुनु पऱ्यो। अहिले जर्सी नम्बर 9 को कमी देखाएको छु धेरै टिमहरूमा वर्ल्ड कपमा, होइन।
हो मेस,
8 भने चाहिँ के हो भने त्यो सेन्टर मिडफिल्ड हो। सेन्टर मिडफिल्डले के गर्छ, दुवैलाई चाहिँ कोअर्डिनेट गर्छ। नम्बर 7 भने विङ्गर हो, नम्बर 6 भनेको डिफेन्सिभ मिडफिल्ड हो। मतलब यी चिजहरू राम्रो बनाउनेतिर लाग्नुभयो। नेपाली खेलाडीहरूको, म नेपाली एसियनहरूको धेरैको, एसियन भने हाम्रो साउथ एसियनहरूको सबैभन्दा ठुलो खराबी भनेको हामीले बडी सिल्ड गरेर फुटबल खेल्न सक्दैनौँ। हाम्रो खुट्टामा, एउटा प्लेयरको खुट्टामा बल आइसकेपछि त्यो विदेशी खेलाडी हेर्नुहोस् त को छिर्न सक्छ, त्यहाँभित्र छिर्नै सक्दैन नि। हामीका खुट्टामा बल आएपछि कसैले पनि खोज्न सक्छ। मैले मणि शाहको सक्दैन थियो है, एउटा मणि शाह, रूपक शर्मा, एक दुईजना खेलाडीहरू हुनुहुन्थ्यो,
र गणेश थापाको बडी सिल राम्रो थियो।
गणेश थापाको पनि पोजिसन नभए नेपाली खेलाडीहरूमा मैले त्यो स्किल डेभलप गर्नुपर्छ, त्यो बच्चादेखि नै गर्नुपर्छ। त्यो सानो बच्चा, स्कुलको बच्चालाई फुटबल दिएर छोडिदिनुपर्छ, उसले त्यही स्किल सिक्छ।
ठिक छ। अब यो नेपालको विश्वकपको विषयमा अझ लामै चर्चा होला होइन, ठिक छ, जे होस् समय लाग्छ, अब
समय त लाग्छ। हामीले साउथ एसियनमा राम्रो गरौँ पहिला, अनि एसियन गेम्समा राम्रो गरौँ, एसियन कपहरू राम्रो गरौँ, अनि वर्ल्ड कपमा जाने भने सोध्ने होइन, आफै बन्छ।
त्यसपछि सोचौँला।
एनआरएन छन् हाम्रो विश्वभरि नेपालीहरू छन्, तीमध्ये राम्रा नेपालीका छोरछोरीहरू अहिले टप टारमा खेल्न थालिसकेका छन्। उनीहरूलाई त्यस्तो किसिमको सरकारले नीति बनाएर ल्याओस् न यहाँ।
अनि डुअल सिटिजनसिप यदि नेपालमा पनि छिर्ने हो भने त हु नोज, जे पनि हुनसक्छ।
हामी खेल्न सक्छौँ नि, किन सक्दैनौँ? सक्दैनौँ, हामी सक्छौँ। अहिले जापानको जस्तो हो, गोलकिपर घानियन बाउ आमा जापानिज हो, अमेरिकामा जन्म्यो,
आलोचना भयो तर राम्रो खेल्यो,
राम्रो खेल्यो उसले। हामी त्यस्तै नेपालीहरू हेर्नुहोस्, इङ्ल्यान्डमा छ अहिले नेपाली, युरोपमा खेल्न थालिसक्यो। मतलब होला नि प्रतिभा खोज्यो भने त
छन्। मनिष दाङ्गी त्यसरी नै छिर्या हो होइन, एउटा इक्जाम्पल त्यो पनि हुनसक्छ।
छिर्या हो भनेपछि
एनिवे, एउटा म्याचको हामीले प्रिभ्यू गर्न बाँकी रहेछ, स्विजरल्यान्ड बोस्निया आजको म्याचको। स्विजरल्यान्ड एकदम दावेदार, यो ग्रुपको एकदम चाहिँ राम्रो टोली भन्दा भन्दै पनि कतारसँग बराबरी भयो र बोस्नियाले पनि क्यानाडालाई रोक्यो भनेपछि यो दुईवटा म्याच स्विजरल्यान्ड भर्सेस बोस्निया।
युरोपको एक आपसमा खेल्दाखेरि त रिजल्ट भन्न गाह्रो हुन्छ, तर बोस्निया हर्जेगोभिना भन्दा स्विजरल्यान्ड चाहिँ स्ट्रङ टिमकै रूपमा लिइन्छ र अस्ति स्विजरल्यान्डले कतारसँग डोमिनेट गरेरै खेल्थ्यो र लास्टमा गोल हुन एक्सपेक्ट नगरे गोल हुँदा चाहिँ बराबरी हुन पुग्या हो होइन। त्यस कारणले गर्दाखेरि स्विजरल्यान्ड हार्ला जस्तो लाग्दैन मलाई आजको म्याचमा।
र यो बोस्निया भनेपछि मलाई इटालीको कुरा प्रश्न निकाल्नै मन लाग्छ।
इटली हो,
बोस्नियालाई यसपालि चाहिँ एकदम सरप्राइज टिम हुन्छ भनेको थियो होइन,
पेनल्टी सुटआउटमा इटली चाहिँ बाहिर भयो।
हुन सक्ला बोस्नियाले अगाडि बढ्न सक्ला यो विश्वकपमा, एक पोइन्ट त आइ नै सकेको छ। अब यदि आज स्विजरल्यान्डलाई रोक्ने हो भने त त्यो चान्स छ नि।
छ, डेफिनेटली छ स्विजरल्यान्ड। तर स्विजरल्यान्डको पर्फर्मेन्स कम्पेरिटिभली राम्रो छ।
स्विजरल्यान्डले बोस्निया हर्जेगोभिनाले आज स्विजरल्यान्डसँग एक अङ्क प्राप्त गर्न सक्यो भने त नेक्स्ट राउन्ड जाने त धेरै सम्भावना हुन्छ, किनकि कतारसँगको म्याच बाँकी रहन्छ र आज त्यो हुँदाखेरि सम्भावना चाहिँ धेरै रहन्छ।
धेरै सम्भावना छ। आज राति 4वटा म्याच हुनेछ, त्यसमध्ये एउटा टिमको हामी चाहिँ प्रेडिक्ट गर्छौँ, दक्षिण कोरिया र मेक्सिको, एउटा आयोजक एउटा चाहिँ एसियाको जाइन्ट। के होला परिणाम तपाईँको विचारमा?
जितोस् भन्ने आश चाहिँ साउथ कोरिया हुन्छ हेर्नुहोस्, किन साउथ कोरिया विगतभन्दा धेरै स्ट्रङ टिम छ, तर मेक्सिको आयोजकको खेल अलिकति कम्पेरिटिभली राम्रो छ।
स्कोर कति होला?
स्कोर 2-1।
2-1। तपाईँको?
मेक्सिकोले जित्नेमा
होइन, उहाँ कोरिया जित्ने 2-1,
म चाहिँ पहिलो हाफमा चाहिँ मेक्सिकोले दबाबमा राख्न सक्यो भने है मेक्सिकोको जित हुन्छ र होइन, मेक्सिको जित 2-0, 2-1 को जित, 2-1 को जित चाहिँ मेक्सिको होला जस्तो लाग्छ मलाई।
ठ्याक्क अपोजिट भयो। हेरौँ तपाईँहरू दुईमध्ये कसको अनुमान मिल्छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब पालो भएको छ प्रेडिक्ट एन्ड विनको। यो अनुमान मिलाउने जति पनि हाम्रो बाह्रखरी मिडियामा सहभागी हुनुहुन्छ उहाँहरूले प्रेडिक्ट एन्ड विन गरेर पुरस्कार जित्न सक्नुहुन्छ।
बाह्रखरी स्पोर्ट्सको प्रिडिक्ट एन्ड विनमा सहभागी हुनुहोस्, पुरस्कार जित्नुहोस्। बाह्रखरी गोलपोस्टको नियमित सेगमेन्ट प्रिडिक्ट एन्ड विनमा आज पनि हामी घोषणा गर्दैछौँ यसअघि भएका खेलमा सही नतिजा प्रिडिक्ट गरेर विजेता हुन सफल भएकाहरूको नाम। पहिलो खेलको चर्चा गरौँ। गैराती पोर्चुगल भर्सेस कङ्गोको खेल भएको थियो र यो खेलमा प्रिडिक्ट गर्नेहरूको सङ्ख्या यति धेरै थियो कि भन्नै सकिन्न र तिनै मध्येबाट एकजना विजेता हुन सफल हुनुभएको छ र उहाँको नाम रहेको छ सिरिन गोले तामाङ। धेरै धेरै बधाई छ सिरिनजी। र दोस्रो खेलको चर्चा गरौँ, इङ्ल्यान्ड भर्सेस क्रोएसिया र यसमा थुप्रैजनाले सहभागिता जनाउनु भएको थियो, थुप्रैले प्रेडिक्सन गर्नुभएको थियो, तर ब्याड लक भन्नुपर्छ कसैले पनि सही नतिजा प्रेडिक्ट गर्न सक्नु भएन। अब तेस्रो खेलमा जाउँ, घाना भर्सेस पानामा र यस खेलमा पनि थुप्रै सहभागिता थियो र थुप्रै मध्येबाट विजेता हुन सफल हुनुभएको छ नवीन उपाध्याय। नवीनजी, तपाईँलाई धेरै धेरै बधाई। र अन्तिम खेलको चर्चा गरौँ, उज्बेकिस्तान र कोलम्बिया र यस खेलको नतिजा सही प्रिडिक्ट गरेर उपहार जित्न सफल हुनुभएको छ रबिन रिजाल। धेरै धेरै बधाई छ रबिनजी। र तपाईँहरू सम्पूर्णले बाह्रखरीमा सम्पर्क गर्नुहोला र आफूले जितेको उपहार लिएर जानुहोला। र तपाईँलाई पनि जसले अहिलेसम्म सहभागिता जनाउनु भएको छ तर पनि विजेता हुन सक्नु भएको छैन भने ट्राई गर्दै गर्नुहोस्, कुनै दिन अवश्य विजेता बन्न सक्नुहुनेछ। र sports.bairakhari.com गएर आफूलाई मनपर्ने टिमको नतिजा प्रेडिक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
एकदमै रमाइलो कुराकानी भयो। विज्ञान दाईसँग चाहिँ अब फुटबलदेखि लिएर धेरै कुराहरूमा कुरा भयो होइन। यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो सञ्जीव मिश्रजीलाई पनि धन्यवाद दिँदै आजको यो कार्यक्रममा हामी अन्त्य गर्नु अगाडि यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने सपोर्टेड बाईमा Deepal, Arghakhanchi cement, current noodles, KFC र होन्डा। हामी विश्वकपका यस्ता रोचक कुराहरू लिएर फेरि हरेक दिन उपस्थित हुने नै छौँ। आजको लागि नमस्कार।